अलि राम्ररी गरेर खेल्छ, ल्याङ नगर नि। ओ बहिनी, काम गर्दा मोबाइल चलाउने होइन नि फेरि। के छ यहाँ? गेम छ यहाँ? अनलाइन क्लास राम्रो दिँदिनँ आज हेर गेम खेल्न बस्नु पर्यो।
ए भाइ, यो काम छैन, अफिसमा आयो, डिस्टर्ब गर्यो।
तिमी ल्याङ नगर न भाइ, काम गर आफ्नो। ए मुला यस्तो थोत्रे कम्प्युटर नाम मात्रै पिसी केही चल्दैन बा, अफ गरेर चलाइदिन्छु म अर्को कुरामा। यो पुरानोहरूले स्टाफहरूले टेर्दैन टेर्दैन, बरु अर्को स्टाफहरूले टेर्छ। यस्तो थोत्रे नाम मात्रै पिसी चलाउँदिनँ म।
मेरो कम्प्युटर कसले चलाएछ?
ए त्यो सरको छोरा आएको थियो।
ए कस्तो खालको मान्छे, चल्दै चल्दैन अब कम्प्युटरै।
ए आएर उफ्रिँदै के के गर्दै जाँदै थियो। खोइ बस्दै गर्न मे उल्टै बोलिसक्नु भए पो त कराउनु।
कराउनु पर्दैन।
मुला थोत्रे पिसी म चलाउँदिनँ यस्तो। यहाँ यस्तो थोत्रे पिसीले के चल्छ, म बिना चलाउने। भाइ बाउलाई चाहिँ नभन है, म यहाँ गेम खेलिरहेको छु। तिमीलाई पनि नभन लु। म यहाँ स्टाफ मुला। ला हेर्छ। वाल लगा, वाल्दै वाल्दै वाल झार। झार्न मुडा। ला हेर। वाल झार, वाल झार, बस बस बस, बस, वाल लगा, वाल लगा, साइडमा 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 हान।
ए हल्ला नगर न।
हान नुब्डा। भाइ तिमी नगर न, यहाँ गेम खेलेको देख्दैनौ?
अहिले बा बुवा आएर ठाउँ।
नयाँ स्टाफ भएर त्यस्तो भन्छौ? जाऊ भन्देऊ, नयाँ स्टाफ भएर यार।
सरलाई बोलाइदिनु, मेरो क्लास छैन।
भन है, खेल्न देऊ न भाइ। तिम्रो काम त भोलि गर्दा नि हुन्छ, मैले त आज खेल्नु पर्ने त।
काम गरेको मान्छेलाई डिस्टर्ब गर्छौ यहाँ।
भाइ नगर है मान्छे भाइ। मुलिङ हान्न नुब्रा, कस्तो नुब्रा रहेछ बा। वाल झार्न, वाल झार। ए सरी present sir, yes sir, yes sir.
तिमीहरू कहाँ आएर बसे, के गरेको?
हजुर, online class.
के गरेको? तँलाई पढ्न जानु पर्दैन?
Present sir, science गरौँ सर।
यहाँ गेम खेलेको किन?
होइन होइन, गेम त छैन नि, हेर्नु अनलाइन अनलाइन
माथिको माथि ल्यापटप ल्याइदिएको छ, त्यसमा गएर अनलाइन क्लास लिनु नि, जा माथि।
त्यसमा गर्नु र।
यहाँनिर अफिसको काम गर्नु पर्दैन? के को लागि आउनु थियो? यता आउनु न, अगाडि आउनु त।
Morning sir.
ओहो मर्निङ। कतिखेर आयो?
भर्खर।
के परामर्श गर्नु, के सेवा गर्नु, तपाईँलाई के को लागि आउनु थियो?
परामर्श गर्नु पर्थ्यो। मेरो चाहिँ फर्निचरको बिजनेस छ। अघिल्लो वर्ष 3 करोड जतिको कारोबार भएको थियो। यो वर्ष 2 करोडभन्दा कमको कारोबार भएको छ। मैले प्राइस पनि तलमाथि गरेको छैन। त्यही पनि योपालि 2 करोडभन्दा कम कारोबार भएको छ। तपाईँले मलाई
पहिला चाहिँ 3 करोडको कारोबार थियो होइन, अनि अहिले चाहिँ 3 करोड घटेर 2 करोडभन्दा पनि तल आयो, भनेपछि सेल्स घट्यो।
अँ
अब प्राइस भनेको तपाईँले बेच्ने सामानको प्राइस पनि घटाएको छैन, कसरी चाहिँ सेल्स मेरो घट्यो भन्ने कुरा हामीले चाहिँ कन्सल्टिङ गर्नु पऱ्यो होइन त। तपाईँले आफूसँग के के चिज ल्याउनु भएको छ, सेल्स घटेको बढेको डकुमेन्टहरू, अनि तपाईँले आफ्नो अघिल्लो वर्षको रिपोर्टहरू छ?
यहाँ छ, फाइलमा छ।
ए दिनु त हेरौँ। सेल्स घटेको स्थिति कारण पत्ता लगाउनु पर्यो व्यापार बढाउनको लागि होइन। भनेपछि तपाईँको खर्च बढी, मार्केटिङमा खर्च घटाउनु भयो, सेलिङ एक्सपेन्समा खर्च घटाउनु भयो, भनेपछि तपाईँको सेल्स प्रमोसनको कामहरू रोक्नु भयो, अनि सेल्स घटेको एउटा मैले यहाँ हेरेँ। अब अझै तपाईँको ट्रेन्ड एनालाइसिस गर्नुपर्छ, सेल्सको ट्रेन्डको एनालाइसिस गर्नुपर्छ होइन। ठिकै छ, अब हाम्रो काम त कन्सल्टिङ नै दिने गर्ने हो होइन। तपाईँ एकछिन बस्नु न, म तपाईँलाई यसको म ट्रेन्डको चार्ट ल्याएर हेर्छु ल। भाइ एउटा के गर्नु भने यो फाइल नि, यो फाइल पल्लो रुममा त्यहाँ एकजना ऊ हाम्रो सिस्टर हुनुहुन्छ नि, सिस्टरलाई यो दिएर यो फाइलको ट्रेनको एउटा म्याप छ, त्यो म्याप यसमा हालेर दिनु अरे सरले भनेको भनेर यो दिनु ल।
हजुर। हजुर। के गर्नु?
अनि त्यो अनि ट्रेनको म्याप दिएपछि मलाई यो फाइल पनि दिनु ल। अनि अरू तपाईँको व्यापारमा सबै अरू चाहिँ ठिक छ नि यो बाहेक होइन? ए ल, त्यसलाई अब आउँछ म्याप अनि हेरौँ ल।
देखेर।
नमस्ते सर।
नमस्कार। ए के छ खबर?
ठिकै छ सर, यस्तै हो।
राम्रै छ?
हजुर राम्रै छ।
ए मेरो पनि ठिकै छ।
तपाईँको? ए त्यही त, यो ब्याङ्कको प्रोसेसले गर्दाखेरि आएको, हजुरसँग काम थियो, त्यही भएर पहिला पनि यही त गरेको थियौँ।
ठिक हो। यसो गरौँ न, तपाईँको नि मैले फाइल उता पठाएको छु, तपाईँ एकछिन उहाँ बस्दै गर्नु, म उता आएपछि गर्छु, उता नै बसेर जानु। अनि हजुर यहाँ बस्नु नि एकचोटि, म तपाईँको हेर्छु ल।
हस्।
कति नम्बर फाइल भन्दाखेरि 66 नम्बर जस्तो लाग्दैछ मलाई।
हजुर।
तपाईँको त हामीले अघिल्लो साल पनि काम गरेको हो नि होइन, ब्याङ्कको लागि भनेर।
हजुर सर, गरेको।
यसपालि कतिको कारोबार, के अरे कति वर्षको बनाउनु पर्यो रिपोर्ट?
3 वर्षको थियो सर, लोन प्रोसेस गरेको थियो।
3 वर्षको अनुमानित,
हजुर।
अनुमानित भनेको प्रोजेक्सन रिपोर्ट,
हजुर हजुर।
प्रोजेक्सन बनाउनु पर्यो 3 वर्षको होइन?
हजुर सर।
व्यापार राम्रै छ नि, फेन्सी पसल चलेछ?
चलिरहेछ, राम्रै चलिरहेछ।
बाफ्रे मान्छेको यस्तो भिड थियो अस्ति म जाँदा त हट तेरिका।
हजुर सर, त्यस्तै हो, दसैँमा राम्रै हुन्छ, दसैँ तिहारमा चाडपर्वमा।
बरु चाडपर्वमा एकदम राम्रो नि, धेरै राम्रो। बरु डक्टरकोमा त्यत्रो भिड हुँदैन, त्यहाँ फेन्सी पसलमा मान्छेको भिड देखेर म छक्क भएर मलाई नकिन्ने किन्न भनेर मात्रै नकिने आएको म।
ए किन नआउनुभएको? अब आउनु नि फेरि फेरि।
अब आउँछु किन्नलाई।
हस् हुन्छ।
त्यसो भए यसो गर्छु नि त म प्रोजेक्सन रिपोर्टको लागि नि फाइल हाम्रोमा त पहिलेदेखि कामै गरिरहेको छ, फाइल नम्बर 66 अब हाम्रो यहाँ भाइलाई हेर्नु लाउँछु, अनि म के गर्नुपर्छ हेरेर गर्छु नि त।
हजुर।
ल ल बस्दै गर्नु एकछिन।
हस् हुन्छ सर।
अब
सिस्टर, हजुरलाई यो फाइल दिनु भन्नुभएको उता सरले।
होइन, उता दिदीलाई छ होला, मलाई त होइन।
सिस्टर, हजुरलाई यो सेल्सको ट्रेन्ड एट्याच गरिदिनु भन्नुभएको छ सरले उताबाट।
त्यो उहाँ राखिराख्नु, म भ्याएको बेला गरिदिन्छु। म अहिले फोन गर्छु नि।
हुन्छ, म अहिले लिन आउँछु।
हुन्छ। ओइ, यो गरिदेऊ न त्यसलाई, नयाँ स्टाफ के हटाइदेऊ न त्यसलाई, त्यहाँ राखिदिनु।
हजुर, सरले लगाउनु है।
म लिएर आउँछु। Hello sir. अँ सर, भइसक्यो, पठाइदिनु न। हुन्छ। त्यो सरको फोन आएको थियो।
सिस्टर, अहिलेको फाइल भयो?
भइसक्यो त्यहाँनिर छ।
यो पछाडि के लागेछ तपाईँको?
यही हो?
अँ।
हजुर।
के लागेछ कि?
ए हुन्छ।
यो अघिको भनेको कसको फाइल? फर्निचरकै उहाँको के नाम थियो फर्निचरको?
यो ओली बाबा फर्निचर।
उडिबा फर्निचर। कुन फाइल हो? उडिबा फर्निचर अरे त। अनि यो त बुढीबा फर्निचर जस्तो कुन छ त यो त?
खोइ, सिस्टरले यही एट्याच गरिदिनु भएको थियो।
होइन नि यो फाइल त। मैले त तिमीलाई नयाँ मान्छेलाई कसरी सिकाउनु अब? ठिक सिस्टरले यही दिनुभयो।
हजुर।
अच्छा। हेलो, अन्त उडी बाबा फर्निचरको मैले पठाएको थिएँ हाम्रो यहाँ भाइलाई, नयाँ भाइलाई, तिमीले कुन अर्कै फाइल लिएर आएर पठायो? ए त्यही छ, दिन कुन लानुभयो अरे? ए ल ल, अर्कै थियो र फाइल यो होइन। अब बस तिमी कि म उसलाई भाइलाई म भन्छु, उसलाई सिकाउँछु। भाइ यो फाइल नि, यो फाइल त्यहाँ राखेर उडी बाबा फर्निचरको फाइल ल्याउनु।
हजुर। हजुर सर।
अनि हाम्रो उहाँ रेगुलर कस्टमरको प्रिज्मा फेन्सी, प्रिज्मा फेन्सीको फाइल पनि सँगसँगै ल्याउनु ल, दुइटै फाइल।
फ्रिजमा फेन्सी। ए हुन्छ।
ल
भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया।
यही त सरले भन्नुभएको फाइल कहाँ छ अरे?
दाइ,
ए के को फाइल?
ए दाइ, त्यो सरले प्रिज्मा फेन्सी स्टोर अनि उडी बाबा फर्निचरको भन्दै हुनुहुन्थ्यो फाइल।
दुइटाको
यो होइन अरे।
उडी बाबा र प्रिज्मा फेन्सी।
हजुर।
एउटा 66 नम्बरमा छ, एउटा 28 नम्बरमा छ। यो दराज खोलेर हेर्नु ल। अनि छ नि यो पनि त्यहीँनिर एट्याच गरेर ल्याइदिनु ल।
ल दाइ, मैले लगेँ दुइटा फाइल।
यो दराज लगाएर।
अघिको दुईवटा फाइल प्रिज्मा फेन्सी स्टोर अनि उडी बाबा फर्निचर।
ए हो, ल धन्यवाद, बस्नु ल, म भोलि हेर्छु। पहिला हाम्रो उडी बाबा फर्निचरको है, तपाईँको नि उडी बाबा फर्निचर होइन त?
हजुर।
अफिसकै टाइममा आउनु न त तपाईँ भोलि। म भोलि तपाईँलाई यसको एउटा डिटेल बनाएर तपाईँलाई दिन्छु, के कारणले भएको, कसरी भएको, के गर्दा हुन्छ भन्ने कुराको डिटेल बनाएर दिन्छु ल।
हुन्छ। हुन्छ।
होइन?
होइन, फर्निचरमा पनि कोही छैन, यता एक्लै छोडिरहेको छु। अब पानी पनि पर्न आँट्यो, रात परिसक्यो।
ओहो, पुरै कालो मैलो भएर रातै परेछ नि पानीको पर्न आँटेर त है, त्यही दिउँसै अँध्यारो जस्तो भयो त हौ बाहिर त। ल ल ल ल हुन्छ ल, तपाईँको मान्छे लाग्छ ल। अनि तपाईँको अब के भयो भने यो फाइल है, प्रिज्मा फेन्सी स्टोरको, ठिक छ ल।
हजुर हजुर।
यो मैले अब यो हेरेँ होइन, कति लोन दिने अरे?
हामी 50 लाख।
50 लाख होइन?
हजुर।
ए ल ठिकै छ। यो के अरे कारोबार रहेछ राम्रै तपाईँको कि पर्सि चाहिँ म बनाइदिन्छु, हुन्छ?
ए हस् हुन्छ सर। हस् हुन्छ सर, नमस्ते।
ल फेरि त्यसरी नै गरौँ ल।
लागेको। हस् हुन्छ।
बाबा पढाएको किन पैसा दिन, तिहार पनि आयो, अब यसो पटका भनेर नि।
पटका होइन नि, पटका पड्काउनु हुँदैन नि त। पटकाले त हात पोल्छ, खुट्टा पोल्छ, मान्छेलाई एक्सिडेन्ट हुन्छ, देशलाई पनि घाटा लाग्छ पड्का पड्का भने।
ए त्यस्तो ए।